सार्वजनिक यातायात, होटलदेखि व्यक्तिका घरसम्म बालबालिका श्रम गर्न बाध्य छन्। लाखौँ बालबालिकाहरू विभिन्न कारणले आफ्ना न्यूनतम बाल अधिकारबाट वञ्चित छन्। बालबालिकालाई लक्षित गर्दै सरकारले बनाएको ऐन कानुन कार्यान्वयन भएको छैन। यो तितो यथार्थलाई ध्यान दिँदै बाल अधिकारको क्षेत्रमा काम गर्दै आएको संस्था बाल विकास समाजको समन्वय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना तथा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र युनिसेफको सहयोगमा बालश्रम विरुद्धको विश्व दिवस 2019 को सन्दर्भमा बाल निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना विषयक एक दिने अन्तर्क्रिया कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। कार्यक्रममा बालबालिकाका अधिकारको सुरक्षाका साथै बालश्रमबाट मुक्त गराउने विषयमा सहभागीहरूबीच छलफल भएको थियो।
बालबालिकाको बालपन बचाउनको लागि उनीहरूलाई बाल श्रममा लाउनु हुँदैन। बाल श्रमबाट बालबालिकालाई हटाउँ र विद्यालय पठाउँ। सन्दर्भ अन्तर्राष्ट्रिय बाल श्रमिक दिवस विरुद्धको कार्यक्रम हो।
नेपाल सरकारले बालश्रम मुक्त गराउनको लागि बनाएको राष्ट्रिय गुरु योजना विक्रम सम्वत 2079 सम्म निकृष्ट किसिमका बालश्रमलाई हटाई विक्रम सम्वत 2082 सम्म सबै किसिमका बालश्रम उन्मूलन गर्ने लक्ष्य राखेकाले सबै पक्षहरू मिलेर काम गर्नुपर्ने सरकारवालाहरू बताउँछन्।
बालश्रम विरुद्धको विश्व दिवस मनाइराखेको अवस्थामा नेपाल सरकारले राष्ट्रिय गुरु योजना बनाएको छ, जुन गुरु योजनाको उद्देश्य भनेको विक्रम सम्वत 2079 सम्ममा निकृष्ट किसिमको अथवा जोखिमयुक्त बालश्रम चाहिँ मुक्त गर्ने र 2082 सम्म चाहिँ सबै किसिमको बालश्रम अन्त्य गर्ने भन्ने उद्देश्य अनुरूप जुन नेपाल सरकारको गुरु योजना छ, त्यही गुरु योजनालाई सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाहरू मिलेर, रोजगारदाता मिलेर र स्थानीय तह मिलेर चाहिँ संयुक्त रूपमा कार्यक्रमहरू सञ्चालन गर्न आवश्यकता छ।
नेपालमा बालबालिका अझै श्रममा लाग्न बाध्य छन्। उनीहरूलाई शोषण गर्न सहज भएकाले विभिन्न क्षेत्रमा श्रममा लगाउने गरेको पाइन्छ। बालबालिकालाई श्रममा लगाउनु गैरकानुनी कार्य भएकाले श्रममा लगाउनेहरूलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्ने बाल अधिकार कर्मीहरू बताउँछन्।
बालबालिकालाई श्रममा लाउनु भनेको शोषण हो र जसले बालबालिकालाई काममा लाउँछन् उनीहरूले बालबालिकाको हित गरेका छौँ, हामीले दया गरेका छौँ, धर्म गरेका छौँ भन्छन् भने यो सरासर झुट हो। श्रममा नलाइकन कुनै बालबालिकालाई पढ्नको लागि सहयोग गरेका छन् त? त्यसले गर्दाखेरि यो बालबालिकालाई शोषण गर्न सजिलो भएर श्रममा लाउँछन् र उनीहरूले श्रममा लाउनु हुँदैन। पहिलो कुरो, यदि श्रममा लाउँछन् भने त्यस्ता श्रममा लाउने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ।
किताब कापी च्यापेर स्कुल जानुपर्ने बालबालिका अझै श्रम गर्न बाध्य छन्। तसर्थ बालश्रम विरुद्धको विश्व दिवस मनाइरहँदा सरकार, रोजगारदाता तथा अभिभावकहरू जिम्मेवार हुँदै सचेतनाका कार्यक्रमहरू पनि सँगसँगै लैजान जरुरी छ।
विशेष गरी यो बालश्रम विरुद्धको विश्व दिवसको सन्दर्भ पार्दाखेरि चाहिँ हामीले अलिकति अवेरनेसको कार्यक्रमहरूमा बढी फोकस गर्नुपर्छ र यसमा चाहिँ अभिभावक, रोजगारदाता र सरकारी निकाय आफै पनि जिम्मेवार हुनुपर्छ र सङ्घ संस्थाको सन्दर्भमा कुराकानी गर्नुपर्दा सङ्घ संस्थाले चाहिँ एउटा अवेरनेसको कार्यक्रमहरू मात्र सञ्चालन गर्ने र नेपाल सरकारको नीति नियमलाई सहयोग गर्ने उद्देश्यले चाहिँ अगाडि बढिराखेको छ।
बालबालिकालाई श्रममा लगाउनुहुन्न भनेर वकालत गरिरहँदा कतै तपाईँ हामीबाटै त बालश्रम भइरहेको छैन? यसबारे सबै पक्षहरूले मनन गर्न जरुरी छ। आजका बालबालिका भोलिका कर्णधार हुन् भनेर भनिरहँदा बालबालिकाका अधिकारलाई पनि सुनिश्चितता गर्नु हामी सबैको कर्तव्य पनि हो।